अनि त्यहाँबाट प्रचण्ड त 16मा 18 नै विदेशी एजेन्ट हो। यो देशलाई सिक्किम बनाउँछ, अफगानिस्तान बनाउँछ। त्यही प्रयोजनको लागि अब अहिले नि एकाडेमीमा सम्मेलन गर्दैछन् अरे। राजा महेन्द्रको निजी पैसामा बनाएको घर हो त्यो। राजा वीरेन्द्रले बनाएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र एउटा घर बनाएर देखाऊ त। धर्मनिरपेक्ष हटाउनुपर्छ, त्यसका ठाउँमा हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र। हत्यारा र भ्रष्टाचारी प्रचण्ड हो हाम्रा वकिल, ती भ्रष्टाचारीलाई र हत्यारालाई र मानवाधिकार हननवालालाई हिजो बिन्तीपत्र गर्न हाल्न गएका थिए। भ्रष्टाचारीलाई ठेगान लाउने हो भने कमल थापाले चुनाव हारो भने अनि एउटा बाटो आइस ब्रेक हुन्छ। यो देशको पक्षमा एउटा लिम्बूको छोरो युवा पुस्ता छ, त्यो युवालाई चाहिँ तपाईँले मौका दिनुभयो भने मात्रै के हो भने नेपालमा हिन्दू धर्म नै आउँछ। यो बुढा गोरुले गाई बाली गर्न पनि नसक्ने, गाई ओगट्न पनि नछोड्ने यो कमल थापा भनेको, यो चाहिँ तपाईँको यो शेरबहादुर देउपा भनेको, यो केपी शर्मा ओली भनेका यी बुढा गोरुले गाई ओगट्ने मात्रै हुन्, बाली गर्न पनि सक्दैनन्, अरूलाई के हो भने मौका पनि दिँदैनन्।
वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने सर नमस्कार। अब पछिल्लो समय नेपालको राजनीतिमा राप्रपाको एकता महाधिवेशनको चर्चा चौतर्फी चुलिएको छ।
नमस्कार, धन्यवाद।
पूर्व राजा ज्ञानेन्द्रको चासो राप्रपाको जारी महाधिवेशनमा भनेर भनिएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ? कस्तो चासो हो उहाँको?
अब त्योभन्दा पनि कमल थापाले
जित्नुहुन्छ होइन?
अब उल्टो गरी जित्नु होला, सुल्टो होइन उल्टो। अब कमल थापा आम जनता र राप्रपाका कार्यकर्ताको के धारणा छ भने नेपालमा गणतन्त्र ल्याउने, धर्मनिरपेक्ष ल्याउने अहम भूमिका चाहिँ कमल थापाले गरे। नेपाली जनताले 25 सिट संविधान सभामा राजा हिन्दू धर्मका लागि भोट दिए। त्यो 25 सिट लगेर धर्मनिरपेक्ष र गणतन्त्रको संविधानमा सही गरेर संसारको सबभन्दा उत्कृष्ट संविधान भनेर त्यही संविधान कार्यान्वयन गर्ने सङ्घीय मन्त्रालयमा जागिर खाए,
राज संस्था र हिन्दू राष्ट्रको नारा लाउने कुरा गर्ने, तर गणतन्त्रवादीहरूसँग साँठगाँठ गर्ने, लाभ लिने।
हात जोडाउने। र यो यिनको डिजाइन चाहिँ के रहेछ भने ठुलो सङ्ख्यामा राजावादी र हिन्दूवादी मान्छे छन्, यसलाई समेटेर गणतन्त्रवादीको पोल्टामा हालिदिने। र पहिलो संविधान सभामा यिनले 25 सिटमा एकजनाको 1 करोडका दरले पैसा लिएका छन्। र हिजो जुन उद्घाटनमा कमल थापा र पनि राष्ट्रवादी, प्रचण्ड पनि राष्ट्रवादी। कुन देशको राष्ट्रवादी हो? राष्ट्रवादी हो। प्रचण्डको राष्ट्रवाद त भारतको राष्ट्रवाद हो, बाह्र बुँदेको राष्ट्रवाद हो, नेपाली जनतालाई मार्ने राष्ट्रवाद हो। अब कमल थापाले यो देशको राष्ट्रवादलाई के काम गरे? महाकाली बेच्दा यिनले प्रश्न उठाए, उठाएनन्। बाह्र बुँदे दिल्ली सम्झौताको विरोध गरेनन्। बारम्बार नागरिकता दिएर यो देशलाई सिक्किमीकरण गर्ने काम गर्दा विरोध गरेनन्। राजनीतिज्ञलाई भ्रष्टाचार मुद्दा नलाग्ने कानुन आउँदा यिनले विरोध गरेनन्। यिनले के काम गरे त? राष्ट्रियतावाला गरेनन्। र अस्ति चाहिँ तपाईँ चितवनमा चाहिँ उसले शेरबहादुर के अरे हाम्रो चाहिँ केपी शर्मा ओलीको मुख कण्ठाले चाहिँ के हो भने उनले प्रशंसा गरे। त्यही कार्यक्रममा 10,000 जति मान्छे त्यो महेन्द्रले बनाएको पुलमा बसेका थिए, राजा महेन्द्रले बनाएको। यी राजनीतिक पार्टीका नेता यो राजमार्ग महेन्द्र राजमार्ग राजा महेन्द्रले नबनाइदिएको भए कुन बाटो हिँडेर यो देशमा आन्दोलन गर्थे, क्रान्ति गर्थे, 17,000 मान्छे मार्थे, पैसा खान्थे। जसले बाटो बनाइदियो त्यसलाई चाहिँ यिनीहरूले के हो भने धन्यवाद पनि दिएनन्। कमल थापाले केपी शर्मा ओलीको प्रशंसा गरे र यस्तो महान राष्ट्रवादी भने जसले यो देशमा के हो भने यो अवस्था पुर्यायो, बाह्र बुँदे दिल्ली सम्झौता गरौँ, भ्रष्टाचारको संस्थागत गरौँ, यहाँ यो ठुल्ठुला पद जम्मै बिक्री काम गरौँ। अब त्यस्ता कमल थापा अहिले के हो भने राजेन्द्र लिङ्गदेनले जुन चुनौती दिए त्यो चुनौती दिएको चाहिँ उनलाई के हो भने एउटा चाहिँ सम्मान गर्नै पर्छ चुनौती दिएकोमा।
तर कमल थापा त सदाबार अध्यक्ष हो नि त राप्रपाको, उहाँलाई चुनौती दिन कसरी सक्दैन?
होइन होइन, अहिलेको स्थिति हेर्दाखेरि अब उहाँले हिजो चाहिँ मतदाता फेर्नुभयो अरे।
होइन, नेकपा एमालेमा जसरी भीमरावलको चुरीफुरी थियो त्यस्तै राजेन्द्र लिङ्गदेनको हुन्छ भनेर भनिएको छ अहिले।
होइन होइन होइन, त्यहाँ र यहाँ अलिकति फरक छ। यहाँ जति मैले राप्रपाका कार्यकर्ता भेटेको छु ती जम्मै मान्छे के भन्छन् भने अहिलेको चुनावमा त कमल थापालाई हराउनुपर्छ, राजेन्द्र लिङ्गदेनलाई जिताउनुपर्छ।
तर भ्रिकुटी मण्डपमा मुटुमा कमल थापाको तस्बिर टाँगेका छन् नि।
त्यो तस्बिर त जहाँ पनि टाँस्न पाए होइन। तपाईँको त्यो जुन कार्यक्रममा अधिकांश मान्छेले राजेन्द्र लिङ्गदेलको फोटो टाँसेर हिँडेका छन्। र कमल थापाले यति मान्छेलाई फटाइ गरेको छ, यति मान्छेलाई अन्याय गरेको छ, त्यो चाहिँ किसिमको तानाशाही, त्यो हरेक अन्यायको बदला यही चुनावबाट लिन्छन् मान्छेले। र यो अवस्थामा तपाईँको हिजो भन्नुहोस् न, त्यति राम्रो यी पार्टी, यी पूर्व पञ्चका पार्टी टुटफुट गरेर जम्मै यो गणतन्त्र र सङ्घीयताको पार्टीवाला मान्छेलाई यिनीहरूले सहयोग गरे। हिजो 25 सिट दिएको जनताले दिएको मतभन्दा बाहिर गएर चाहिँ तपाईँको चाहिँ भोट हाल्न पाइन्छ? यिनले त गाईका नाममा भोट हाले अनि गाईको सुकुटी बनाएर चाहिँ के हो भने कांग्रेस र कम्युनिस्टलाई भोट हाले। त्यसैले नेपाली जनताले अथवा अहिले राप्रपाका हिजो कमल थापाले 25 सिट आएकोमा हामी पनि त्यहीँ थियौँ, तर यिनको तानाशाही चाहिँ प्रक्रिया हेर्दाखेरि हामीहरूले संविधान सभाको उसमा सर्वोच्च हातमा मुद्दा हाल्यौँ। तर बिग्रो केही भन्दाखेरि त्यहाँ पनि यिनै युरोपियन युनियनका न्यायाधीश थिए। अहिले जसले चाहिँ यो बारको आन्दोलनमा युरोपियन युनियनको प्रतिनिधित्व गरिरहेको छ, त्यो युरोपियन युनियनको न्यायाधीशले मलाई हराइदिए, हामीहरूलाई हराइदिए। त्यहाँ हामीहरूले मुद्दा जितेको भए कमल थापालाई हामी त्यतिखेरै ठेगान लगाइसक्थ्यौँ। तर दुर्भाग्य के हो भने अब कभर चाहिँ राजा र हिन्दू धर्मको गर्ने, तर यिनी संरक्षित चाहिँ कहाँबाट रहेछन् भने क्रिस्चियनबाट रहेछन्।
ए कमल थापाले राजा र हिन्दू राष्ट्रको नारा लाएर भित्री रूपमा पश्चिमाहरूसँग साँठगाँठ छ।
क्रिस्चियनको सपोर्ट गर्ने। अब एकछिनलाई मान्नुहोस्, शाही आयोगको फैसला निर्णय बदर गर्ने न्यायाधीश त्यतिखेर यो मुद्दाका फैसला गर्ने न्यायाधीश थिए। अहिले यो अदालतलाई यो अवस्थामा पुर्याउने, संसद पुनर्बहालीको फैसला गराउने जम्मै मान्छे अस्ति प्रचण्डले भनिसक्यो, हामीहरूले त भूपू प्रधान न्यायाधीशदेखि जम्मैलाई ल्याएर यो संसद विघटनको हार गुहार गरेर मुद्दा जित्यौँ। हार गुहार भनेका के, पैसा पनि खुवाएको होला, हार गुहारभित्र त पर्छ, ल यति मुद्दा जिताइदियो तिमीलाई यति दिउँला भनेर। अहिले अदालतको हडताल पनि के भएको हो भने हिजोको फैसला गर्ने न्यायाधीशलाई म तिमीलाई यो फैसला गर्यौ भने तिमीलाई फलानु बनाइदिन्छु, तिमीलाई फलानु बनाइदिन्छु, तिमीलाई फलानु बनाइदिन्छु आश्वासन दिए। त्यो आश्वासन अहिले पुरा हुन सकेन। चोलेन्द्रले छोड्लान् जस्तो छैन। करिब 1 महिना 10 दिनदेखि अदालतको जुन यो चाहिँ भाँडभैलो छ, यो पनि क्रिस्चियनसँग पश्चिमासँग बार एसोसिएसन युरोपियन युनियनको पैसाबाट चल्छ। माओवादी पश्चिमाको एजेन्ट। अहिले सुन्दैछु अब 28 गतेबाट एमसिसी पनि माओवादीले पास गर्छ।
यो 28 गते एमसी पारित हुन्छ त्यो भन्दै हुनुहुन्छ तपाईँ।
यहाँ ल हाउस सुरु हुन्छ, त्यसपछि प्रस्ताव राख्छन्। कमल थापा भनेको एमसिसीको समर्थक प्रष्ट छ, जनता तमाम मान्छेहरू एमसिसीको विरुद्धमा छन्।
तर राप्रपाको महाधिवेशनमा त एमसीको विरोध भएको थियो नि त, त्यसलाई कमल थापाले मौनतम स्वीकृति दिनुभएको हो।
होइन होइन, राप्रपाको होइन होइन होइन, उनले आफूले पहिले समर्थन गरे पब्लिकली एमसिसी राम्रो छ भने, तर अर्को ग्रुप उठाएर यिनले के हो भने एउटा सानो जुलुस लाए, तर यिनले गरे जुलुस होइन त, अरूले नै राप्रपाको नामबाट अरूले नै गरेको। यी त अहिले के हो भने एमसिसीका समर्थक। र कमल थापाले चुनाव हार्नुपर्ने कारण के त भन्दाखेरि यो पार्टीलाई ध्वस्त बनाए, त्यहाँ कुनै पनि राम्रो मान्छे बस्न सक्ने परिस्थिति बनाएनन्, त्यहाँ जम्मै भाटको अड्डा बनाए र नेपालमा हिन्दू धर्म र राजा भन्ने कुरो चाहिँ यिनले जुन सिद्ध्याइदिएका कारणले कांग्रेस र कम्युनिस्टले के भने भने नेपालमा त खोइ त राप्रपाले चाहिँ एक सिट पनि ल्याएन, त्यो भएको कारणले नेपालमा हिन्दू धर्म र राजावाला मान्छे छैनन् भन्ने चाहिँ के भने प्रमाण कम्युनिस्टले दिए। अहिले यो देशमा जनमत सङ्ग्रह गरौँ त हिन्दू धर्म र सङ्घीयतामा 80% मान्छेले हिन्दू धर्ममा र सङ्घीयता विरोधीमा भोट हाल्छन्।
त्यसो भए हिन्दू धर्म र सङ्घीयतामा जन्म सङ्ग्रह गर्नुपर्छ, तपाईँको पनि त्यही तर्क हो।
तर समस्या के हुन्छ भने यो जनमत गर्दाखेरि यहाँ समस्या कस्तो हुन्छ भने यो हिन्दू धर्म हिजो जनमतबाट गएको हो र होइन नि,
तर जनमत त पश्चिमाको एजेन्डा हो भनेर भनिन्छ
होइन होइन, त्यही मैले भन्दैछु। जनमत चाहिँ 80% छ, तर यसलाई जनमतमा हालियो भने चाहिँ के हुन्छ भने संसारको युरो आउँछ, डलर आउँछ, अनि त्यहाँबाट तपाईँको चाहिँ संसारका अरबका तेलका पैसा आउँछन्, अनि नेपालमा गयो भने पैसाको खोलो लाग्छ। र यो जनमत गर्न चाहिँ के हुन सक्थ्यो भने हिजो जनमत गरेर यो हिन्दू धर्म हटाएको भए अहिले फेरि जनमत गरेर ल्याउँ भन्ने हुन्थ्यो। हिजो जबरजस्तीबाट हिन्दू धर्म र राज संस्था र सङ्घीयता चाहिँ तपाईँको कायम गरेको कारणले अब त्यसरी नै के हो भने नेपाली जनताले आन्दोलन गरेर यो व्यवस्था फ्याँक्नुपर्छ, यो संविधान फ्याँक्नुपर्छ। र सिक्किम र अफगानिस्तानमा राजा हटेपछि जुन दुर्दशा भयो नेपालको ठ्याक्कै त्यही लाइनमा जाँदैछ अहिले।
होइन। यो व्यवस्था फ्याँक्नको लागि हिँडेको राप्रपाको त हविगत यस्तो छ, अहिले गणतन्त्र सरकारमा सामेल भएको इतिहास छ। अब यो व्यवस्था कसरी फ्याँकिने? राप्रपाले फ्याँक्छ?
फ्याँकिन्छ। म तपाईँलाई धेरै अगाडि म पञ्चायत कालमा कांग्रेस कतिजना थिए भन्नुहोस् त? जम्मा गणेशमान, कृष्णप्रसाद भट्टराई, के एकजना रिसाल, खुरु खुरु यहाँ पान पसल हुँदै कमलादीको चाहिँ अफिसमा जान्छ, एकछिन चाहिँ चिया चिया खाएर फेरि गएको त कहीँ कांग्रेस देखिँदैन थियो।
देशभरि सबै नेपाली पञ्च थिए। जब बहुदलीय व्यवस्था आएपछि ती पञ्च कहाँ गए? जम्मै कम्युनिस्ट र कांग्रेस रहेछन्।
सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भनिन्थ्यो।
सबै पञ्च नेपाली थिए नि हिजो त, कोही पनि थिएन, कांग्रेस पनि थिएन, कम्युनिस्ट पनि थिएन। अहिले त बरु यो व्यवस्था विरोधी थुप्रो मान्छे छन् सडकमा, देखिराख्नु भएको छ नि। यो व्यवस्था भोलि जाओस् त कांग्रेस र कम्युनिस्टको बिउ पनि भेट्नुहुन्न तपाईँ। अनि जम्मै के हो भने राजावादी नै, यो प्रचण्ड राजावादी हुन्छ, केपी शर्मा ओली राजावादी हो।
त्यसो भए नेपालमा कांग्रेस र कम्युनिस्टको च्याप्टर क्लोज हुने स्थिति आएको हो, त्यो बनाउनुहुन्छ तपाईँहरू?
यो त यो होइन, त्यो त निश्चित हो। किनभने यो संविधानको चाहिँ आधारमा यिनीहरू आए। यो संविधान धर्मर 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 भइसक्यो, सरकार चल्दैन, कार्यपालिका छैन, व्यवस्थापिका छैन, न्यायपालिका एक महिना 10 दिनदेखि हडताल छ, हडताल तुट्ने कुनै सम्भावना देखिँदैन।
तर प्रचण्डले त भन्नुहुन्छ नि गणतन्त्रको विकल्प भनेको गणतन्त्र नै हो, मेरो विकल्प कोही छैन, अब हामी एक नम्बरमा आउँछु भन्दै हुनुहुन्छ आगामी चुनावमा।
हो, यस्तो हो, यस्तो यस्तो हो। अब सिक्किममा पनि गणतन्त्रको विकल्प देश समाप्त हुनु हो। त्यहाँ पनि भारत जस्तै प्रचण्ड जस्तै लेन्डुप दोर्जे आएका थिए,
होइन, सिक्किमको स्टोरीलाई नेपालसँग दाँज्न त मिलेन होला नि।
हो ठ्याक्कै एउटै हो। त्यहाँ पनि नेपाली मूलकै मान्छे थिए, यहाँ पनि नेपाली मूलकै मान्छे छन्। त्यहाँ पनि लेन्डुप दोर्जे भारतबाटै दीक्षित भएर आएको थियो, यहाँ पनि प्रचण्ड एन्ड चाहिँ तपाईँको यी 12 बुँदेवाला लेन्डुप दोर्जे त्यहीँबाट दीक्षित भएर आएका छन्। अफगानिस्तान हेर्नुहोस् त, राम्राका लागि राजा हटाएको होइन, अहिले हालत हेर्नुहोस् त, सबभन्दा गरिब देशमा अफगानिस्तान भयो, 2.5 लाख मान्छे मरे, अनि त्यहाँ बुर्का लाएर हिँड्नु परेको छ, डङ्की डङ बन्दुक पड्काउँछ। हामीहरूलाई आशंका के छ भने राजा हटेपछि नेपाल कि सिक्किम हुन्छ कि अफगानिस्तान हुन्छ। अफगानिस्तानका लागि एमसिसी तयार छ, सिक्किमका लागि नागरिकता बारम्बार गरेँ म यो एक दर्जन मुद्दा गरेर हरेक सरकारका पालामा नागरिकता रोक्ने मान्छे। र अहिले अदालतको यो हडताल पनि अदालतले जुन राष्ट्रवादी काम गरेको थियो, महाकालीदेखि नागरिकतादेखि हरेक काममा प्रचण्डले त्यसैको बदला लियो। अहिले हरेक अड्डा निकायहरू प्रचण्डको कब्जामा थिए, अदालत थिएन, अदालतमा माओवादीका मान्छे कम न्यायाधीश थिए। अब अहिले के हो भने यी चाहिँ कानुन व्यवसायी, बार एसोसिएसन र न्यायाधीशका काँधमा बन्दुक राखेर अदालत सिद्ध्याइदियो।
यो अदालतको अहिलेको स्थिति निम्ताउनुमा प्रचण्डको पनि भूमिका छ भनेर भनिन्छ नि,
प्रचण्डको 16मा 18 आना छ। हिजो बार एसोसिएसनको मान्छेहरू बिन्तीपत्र हाल्न जाँदा प्रचण्डकामा उनले भने हामीहरूले हरेक भूपू न्यायाधीशलाई, भूपू प्रधान न्यायाधीशलाई, हरेक न्यायाधीशलाई हारगुहार गरेर संसद पुनर्बहाली गरायौँ, तपाईँहरूलाई पनि हामीहरूले गुण तिर्नुपर्छ। अब हामी संयुक्त राष्ट्रसङ्घ बोलाउँछौँ, प्रधान न्यायाधीशको इस्युमा संयुक्त राष्ट्रसङ्घ बोलाउँछौँ भनेर विदेशी हस्तक्षेप निम्ताउँदैछन् यिनीहरू। यी त हिजो अनमिन लिएर आएका मान्छे हो नि, यो त अमेरिकनले उत्पादन, इन्डो अमेरिकनको उत्पादन हो प्रचण्ड त। त्यसैले अब एमसिसी पनि पास गर्छन्, अनि एमसिसी पास गरेपछि नेपाल अफगानिस्तान हुन्छ। ज्यान जोगाउनलाई नेपालीहरू बङ्गलादेश जानुपर्छ, पाकिस्तान जानुपर्छ। अहिले अफगानिस्तानका मान्छे ज्यान जोगाउन नेपाल आएका छन्। त्यसैले म नेपाली जनतालाई के भन्छु भने यो मङ्सिर 28बाट जुन यो संसद सुरु हुन्छ एमसिसी पास गर्नका लागि, त्यही नेपाली जनताका लागि सबभन्दा ठुलो खतरा चाहिँ राष्ट्रघात हुँदैछ। त्यसका लागि तमाम देशभरिबाट तपाईँहरू आउनु होला। यो देश बचाउने अब जनताले बाहेक अरूले बचाउन सक्दैनन्। त्यसैले त्यसका लागि हामी राप्रपामा राजेन्द्र लिङ्गदेनले चुनाव जिते भने अरू देशभक्त मान्छेहरू जो यो व्यवस्था, यो संविधान, यो गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्ष विरुद्धमा छन्, ती हामी जम्मै एक हुन्छौँ। कमल थापा चाहिँ कसैलाई पनि एक बनाउँदैन, किनभने यिनको उद्देश्य हिन्दू धर्म ल्याउनु पनि होइन, राजा ल्याउनु पनि होइन। यिनी राजा र हिन्दू धर्मको व्यापार गरेर पैसा कमाउँदैछन्। कम्युनिस्टको व्यापार भनेको गरिबलाई धनी बनाइदिन्छु भन्ने, तर गरिबै राखै छाड्ने, जम्मै धनी भयो भने कम्युनिस्टका भोटर हुँदैनन्। कमल थापाको पनि के हो भने यहाँ राजा आएर हिन्दू धर्म पनि आयो भने त उनको त राजनीति सिद्धियो, त्यसैले हिन्दू धर्म ल्याउँछु राजा ल्याउँछु भनेर भनिराख्ने, तर राजा नल्याउने, हिन्दू धर्म नल्याउने, उनको व्यापार चलाउने। यिनी त के हो भने शुद्ध राजनीतिक व्यापारी हुन्। यी हरेक हरेक नेतासँग यिनको कुरो मिल्छ। प्रचण्डसित पनि सरकारमा जान्छन्, खड्ग ओलीसँग पनि जान्छन्, शेरबहादुरसँग पनि जान्छन्, राजा ज्ञानेन्द्रको पनि सारथी भएर यिनी हिँड्छन्।
होइन? पूर्व राजाले त भन्नुभयो नि त अहिले
यिनको अनुसन्धान त यिनको दिमागको अनुसन्धान गर्नु
राप्रपाको महाधिवेशनमा उहाँको चासो देखिएको छ, पूर्व राजाको चासो कसको प्रति हो?
छ। मैले त लिङ्गदेलको तर्फ देखिरहेको छु,
त्यसो भए कमल थापाप्रति उहाँको अनुदार दृष्टिकोण छ।
अनुदार दृष्टिकोण छ। राजा दमकमा चाहिँ बस्दाखेरि सवारीमा जाँदा 5 दिन कमल थापा दर्शन भेटका लागि दमकमा बसे, तर एक दिन पनि भेट्न पाएनन्। सामान्य कार्यकर्ताहरू राजाले भेटे, कमल थापा भेटेनन्। र कमल थापाकै कारणले नेपालमा गणतन्त्र आयो र तपाईँको चाहिँ के भने हिन्दू धर्म गयो भन्ने दरबारको पनि मूल्याङ्कन छ। यी चाहिँ दोग्ला मान्छे हो नि, यता हिन्दू धर्मको कुरा गर्ने, उता क्रिस्चियनको काम गर्ने, गणतन्त्रको काम गर्ने र देश सिद्ध्याउने बाटामा लाग्ने। त्यो कुरो जमाम कार्यकर्ताले बुझेका छन्। नेपाली जनताले त हिजो 25बाट 0मा झारिदिए। अब राप्रपाका कार्यकर्ताले भोलि यिनको ठेगान चाहिँ के हो भने 60%मा राजेन्द्र लिङ्गदेललाई भोट दिएर यिनलाई 40% भन्दा तल झारिदियो भने अनि बल्ल यिनलाई होस आउँछ।
तर पूर्व राजा ज्ञानेन्द्रले लिङ्गदेललाई चाहँदैमा लिङ्गदेल अध्यक्ष बन्ने स्थिति हो र अहिले?
होइन, यस्तो छ, चाहना त उहाँको पनि व्यक्तिगत चाहना हो, तर राप्रपाका तमाम मान्छेहरू हिन्दू धर्म हुनुपर्छ, राजा हुनुपर्छ भन्ने र यसो राजाका तर्फ के छ कुरो, गन्ध कता आएको छ, हावा कता चलेको छ भनेर त्यो हावा हेर्छन्। त्यो हावा चाहिँ लिङ्गदेलकातिर पऱ्यो भने चलो भन्ने थाहा पाउने बित्तिकै कटरेर भोट हाल्छन्। त्यही जम्मै चाहिँ प्रचण्ड कार्यकर्ता होइनन्, राप्रपाका मान्छे। यी राजावादी, हिन्दूवादी, सङ्घीयता विरोधी र बढी प्रजातान्त्रिक छन्। किनभने यहाँ लापा पनि परेन, यहाँ चाहिँ तपाईँको सहमतिको कुरो पनि आएन, गोली पनि चलेन। बढी प्रजातान्त्रिक पार्टी त बरु राप्रपा रहेछ। खालि राप्रपाको समस्या के हो भने कमल थापा मात्रै समस्या। कमल थापा त्यहाँबाट चटक्क त्यहाँबाट एपेन्डिक्स काटे जसरी फुत्त फ्याँकिदिएपछि राप्रपा त राम्रो पार्टी थियो।
त्यसो भए कमल थापाको च्याप्टर क्लोज हुने स्थिति आयो,
अब मैले त त्यही देखिरहेको छु। अब यिनीसित पैसा छ, देश बेचेको पैसा छ, यो चाहिँ संसद बेचेको पैसा छ। अब रातभरि चाहिँ पैसा खर्च गरेका छन् अरे, भोटर लिस्टै परिवर्तन गरे अरे। हिजो सामाजिक सञ्जालमा देखिँदैन थियो विभिन्न मान्छे फोटाका ती कार्डै दुई खालका बनाएका रहेछन्, एउटा सक्कली एउटा नक्कली। अनि सक्कली मान्छे जानुभन्दा अगाडि नक्कली मान्छेले गएर भोट हालिदिइसक्ने, त्यही कारणले एक दिन थपियो अरे।
तर बार्गेनिङ हुन सक्छ नि त अन्तिम चरणमा आएर।
म त देख्दिनँ राजेन्द्र लिङ्गदेलले छोड्ला जस्तो लाग्दैन। र राजेन्द्र लिङ्गदेलले चुनाव जित्यो भने चाहिँ
भोटरहरूलाई प्रभावित पारिन सक्छ, पैसाको चलखेल हुन सक्छ।
अब पैसा चाहिँ म उहाँलाई के अनुरोध गर्छु भने कमल थापाको घर जग्गा बेचेर ल्याएर दिएको पैसा होइन, यो संसद बेचेको पैसा हो।
कमल थापासँग त प्रशस्त पैसा छ नि।
यो संसद बेचेको पैसा भनेको जनताले भोट दिएको पैसा। कमल थापाको पैसा चाहिँ खोजी खोजी खानुहोस्, रक्सी पनि टन्न खाइदिए हुन्छ, खोजी खोजी खाने। तर भोट हाल्ने बेला त मिसिनमा हाल्ने हो नि, गोप्य छ नि। भोट हाल्दा चाहिँ राजेन्द्र लिङ्गदेललाई हाल्नुभयो भने राप्रपा पनि बच्छ, यो देशमा हिन्दू धर्म पनि आउँछ, यो देशमा चाहिँ गणतन्त्र पनि जान्छ र राज संस्था आउँछ।
तर कमल थापाले भन्नुभएको छ नि त, म फेरि अध्यक्ष बन्ने स्थिति आयो भने नेपालमा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्नको लागि उल्लेखनीय भूमिका खेल्छु भन्नुभएको छ उहाँले।
धेरै भयो कमल थापाले ल्याएको, धेरै हो, धेरै भयो कमल थापाले ल्याएको राजा, 15-16 वर्ष भयो। यिनले 63 सालदेखि ल्याएका, मुट्ठीभर भन्थे कांग्रेस र कम्युनिस्टलाई। के रहेछ त मुट्ठीभर? त्यो नै मुट्ठीभरसित किन सरकार चलाउन गएको? प्रचण्डले किन कमल थापाको प्रशंसा गर्छ? कमल थापाले किन चाहिँ केपी शर्मा ओलीको प्रशंसा गर्छ? यिनीहरूको हेडक्वार्टर एउटै हो नि। कमल थापा एकदम फोहोर त पुष्पकमल दाहालले भनौँ मेरो लप परो कमल राप्रपासँग भन्थे। लप कसले पारिदियो त? यो त भेटिकनले पारो होला, युरोपियन युनियनले पारो होला। यति कुरो पनि राप्रपाका
होइन, राप्रपाको महाधिवेशनमा त प्रचण्डलाई त सीपी मैनालीले त खुल्ले रूपमा भन्नुभयो नि त, विदेशीको इसारामा चलेको पार्टी हो, त्यो हो वास्तविकता
सिधा सिधै सिधै हो, विदेशी लेन्डुप दोर्जे हो त यो, भ्रष्ट पनि हो, लेन्डुप दोर्जे पनि हो। उनकै सहयात्री बाबुरामले भनेन 34 अरब क्यान्टोनमेन्टमा खाएको, उनकै सहयात्री बाबुरामले भनेन एनसेलमा 72 अरब खाएको, त्योभन्दा केही ठुलो प्रमाण चाहिन्छ?
होइन? उहाँले त भन्नुभयो नि त, सीपी मैनालीले गणतन्त्रको कुरा गर्नुभयो, तर तपाईँहरू विदेशीको एजेन्डा भारी बोक्नुभयो भनेर भन्नुभयो, त्यो सत्य हो।
बाबुरामले भनेन। हो, सही कुरो, सही कुरो। पहिले त यो भारी सिपीले पनि बोकेको थियो, अहिले त्यो भारी चाहिँ बिसाएको छन् यिनले।
त्यसो भए
त्यो भारी त प्रचण्डतिर लगिदिएछ त्यसले। अनि त्यहाँबाट प्रचण्ड त 16मा 18 नै हो विदेशी एजेन्ट हो। यो देशलाई सिक्किम बनाउँछ, अफगानिस्तान बनाउँछ, त्यही प्रयोजनको लागि अब अहिले नि एकाडेमीमा सम्मेलन गर्दैछन् अरे। राजा महेन्द्रको निजी पैसामा बनाएको घर हो त्यो। राजा वीरेन्द्रले बनाएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र एउटा घर बनाएर देखायो त। राजा महेन्द्रले निजी पैसाले बनाएको एकाडेमीमा बसेर माओ र स्टालिन र लेनिनको कुरा गर्ने, त्यहाँ राजा महेन्द्रको कुरा नगर्ने। राजा वीरेन्द्रले बनाएको संविधान सभाको हलमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा नि हुङ्कार गर्ने, एउटा सडक बनाए देखाइदिनुहोस्, एउटा ठुलो भवन बनाए देखाइदिनुहोस्। पञ्चायतकालमा त त्यत्र बनाएर छन् नि, 30 वर्ष पञ्चायतले भन्दा 2 वर्ष बढी शासन गरो। अहिले 57,000 प्रति नेपाली ऋण छ, त्यो कहाँ पैसा गयो? त्यसैले हामी नेपालका लागि नेपाली पार्टीले प्रश्न भनेका छौँ, यो संविधानले यो देश चल्दैन, राजा चाहिन्छ, धर्मनिरपेक्ष हटाउनुपर्छ, त्यसका ठाउँमा हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, 886 संसदको ठाउँमा 110 संसद, 144 मन्त्रीको ठाउँमा 11 जना मन्त्री, पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्तिको छानबिन। त्यो सम्पत्ति छानबिन हुँदाखेरि बार एसोसिएसनको माग पनि पुरा हुन्छ, हरिकृष्ण न्यायाधीशको प्रतिवेदनको माग पनि पुरा हुन्छ। हामी न्यायपालिका मात्रै भन्दैनौँ, जम्मै भन्यौँ। तर समस्या के छ भने राजनीतिमा समस्या छ, नेतामा समस्या छ, भ्रष्टाचारी शेरबहादुर हो, शेरबहादुरलाई बिन्तीपत्र हाल्छन् वकिल, हत्यारा र भ्रष्टाचारी प्रचण्ड हो हाम्रा वकिल, ती भ्रष्टाचारीलाई र हत्यारालाई र मानव अधिकार हननवालालाई हिजो बिन्तीपत्र गर्न हाल्न गएका थिए। यो जम्मै अदालतको आन्दोलन पनि पुष्पकमल दाहालको नेपालका जम्मै संस्था सिद्ध्याउने डिजाइन अन्तर्गत भएको कारणले अब नेपाली यो व्यवस्थाको विरुद्धमा निस्किनुपर्छ।
अब जुन हिसाबले सडकको विरोधलाई पनि हामीले हेर्न सक्छौँ, जनस्तरबाट देखिएका विरोध अब एमसिसी लगायत विषयहरूले अझै मूर्त रूप लिएको छैन, टुङ्गो रूप लिएको छैन।
लिन्छ लिन्छ, तर समस्या के छ भने यहाँ हरिया सर्पहरू यहीँभित्र छन्। मुख्य हरियो सर्प त कमल थापै हो, जसले राजाको आन्दोलन पनि हुन दिँदैन, हिन्दू धर्मको चाहिँ आन्दोलन पनि हुन दिँदैन, एमसिसीको विरोधको आन्दोलन पनि हुन दिँदैन। भोलि यो चाहिँ राप्रपा हार्ने बित्तिकै जम्मै एक गढ भएर एकैचोटि फ्याँकिदिन्छन्। त्यो हामीले धेरै तयारी गरेका छौँ। तर कमसेकम पनि यो देशमा हिन्दू धर्म ल्याउने, राज संस्था ल्याउने, सङ्घीयता खारिज गर्ने र भ्रष्टाचारलाई ठेगान लाउने हो भने कमल थापाले चुनाव हारो भने अनि एउटा बाटो आइस ब्रेक हुन्छ।
त्यसो भए कमल थापाले चुनाव हार्नुपर्छ अनि तपाईँहरूले राप्रपाको एजेन्डा बोक्नुहुन्छ।
एजेन्डा त त्यति राप्रपाका दुईवटा मात्रै एजेन्डा त्यतिले पुग्दैन। हिन्दू धर्म र राजा ल्याएपछि मात्रै भन्छन्, हुँदैन। हामी भन्छौँ पञ्चायतकालदेखि अहिलेसम्मको भ्रष्टाचार, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सानो संरचना, त्यो राप्रपाका र हाम्रा एजेन्डा मिलाएपछि चाहिँ अनि यो देश ठ्याक्क अगाडि बढ्छ। हामी चाहिँ त्यो लाइनमा छौँ। अब तत्कालका लागि भोलि राप्रपाका जति कार्यकर्ता हुनुहुन्छ भोटर, उहाँले विवेक पुर्याएर यो देशको पक्षमा एउटा लिम्बूको छोरो युवा पुस्ता छ, त्यो युवालाई चाहिँ तपाईँले चाहिँ मौका दिनुभयो भने मात्रै के हो भने नेपालमा हिन्दू धर्म नै आउँछ। यो बुढा गोरुले गाई बाली गर्न पनि नसक्ने, गाई ओगट्न पनि नछोड्ने, यो कमल थापा भनेको, यो चाहिँ तपाईँको यो शेरबहादुर देउपा भनेको, यो केपी शर्मा ओली भनेका यी बुढा गोरुले गाई ओगट्ने मात्रै हुन्, बाली गर्न पनि सक्दैनन्, अरूलाई के हो भने मौका पनि दिँदैनन्।
अब राप्रपाको महाधिवेशन, कङ्ग्रेसको महाधिवेशन पछि फेरि तात्ने विषय त एमसिसी नै हो। नेपालको राष्ट्रिय राजनीतिमा एमसिसीको विषयमा फेरि चर्को रूपमा तातिनेछ।
एमसी हो। अब अर्को पनि आजै भनिदिन्छु तपाईँलाई, कांग्रेसको अधिवेशन सकिएपछि कांग्रेस फुट्दैछ।
तपाईँले कहाँबाट पाउनुभयो यसको तथ्य?
अब हेर्न मात्रै हेर्दै जानुहोस् न, अनि यो व्यवस्था जान्छ,
ए कांग्रेस पनि फुट्ने स्थिति आयो।
कांग्रेस पनि फुट्छ, कम्युनिस्ट फुटे कांग्रेस फुट्छ, अनि मात्रै यो व्यवस्था जाने बाटामा छ। लेखेर राख्नुहोस्, 1 2 3 यो व्यवस्था रहँदैन। त मलाई अब त लाग्छ, समय लाग्छ।
कहिलेसम्ममा यो व्यवस्था बाहिरिन्छ?
यो भात
समय भने कति? 10 वर्ष, 20 वर्ष, 25 वर्ष?
त्यतै लाग्दैन, त्यही यही 78को छेउछाउ, 78 सकिँदा नसकिँदा यो विधामा जान्छ। 78 अब 4 महिना बाँकी छ, 78का लागि 3 महिना चाहन्छ।
भनेपछि गणतान्त्रिक नेपालको अन्तिम प्रधानमन्त्री शेरबहादुर देउवा हो?
अन्तिम अन्तिम प्रधानमन्त्री शेरबहादुर देउपा। यो संविधान यो देश चल्दैन अब यसरी। अब नेपाली जनता भयो त 17 सालदेखि, 17 साल होइन भएको छैन, 10 वर्ष भएको छैन, 10 वर्ष भएको छैन।
होइन, लामो समयदेखि भयो नि त तपाईँहरूले चल्दैन चल्दैन भनेर देश त गयो नि त, 10 वर्ष, 12 वर्ष, 14 वर्ष अगाडि बढिसक्यो गणतान्त्रिक नेपालपछि।
हामी केपी शर्मा ओली सरकारमा आएपछि 1-1.5 वर्षदेखि हामीले आन्दोलन गरे। केपी शर्मा ओली त यो अर्को भ्रष्टाचारी रहेछ है, नेपाली जनताले केपी शर्मा ओली आएपछि त स्वर्ग हुन्छ भन्थे, त्यो होइन है भन्ने गरेपछि हामीले आन्दोलन गरे। लामो भएको छैन, 17 सालदेखि कांग्रेस र कम्युनिस्टले आन्दोलन गरेको बल्ल 46 सालमा परिणाम आयो। हामीले त धेरै परिणाम, जम्मै जनता हाम्रो पक्षमा छन् अहिले, त्यसले हामीले त धेरै चाँडो गरिसक्यो।
त्यसो भए ठ्याक्क बालकृष्णज्यू, अब एमसी पारित हुने स्थिति आयो भने तपाईँहरू के गर्नुहुन्छ?
हामी देशव्यापी आन्दोलन गर्छौँ, देशभरिका मान्छेलाई काठमाडौँ बोलाउँछौँ, रोकिन्छ।
आन्दोलनले त एमसी रोकिँदैन नि त, संसदले पारित गर्छ नि त।
हेर्नु न देशभरिका जनता अहिले जति यो बाला चतुर्दशीका दिनमा आज पशुपतिमा जति मान्छे आए नि, ती पशुपतिमा आएका मान्छे यहाँ काठमाडौँमा सडकमा आउने भने त्यही दिन व्यवस्था जान्छ।
तर आउँदैनन् जनता त नेकपा एमालेको महाधिवेशनमा जान्छन्, राप्रपाकोमा जान्छन्, माओवादीकोमा जान्छन्।
आउँछन्, हामी ल्याउँछौँ, आउँछौँ। मर्ने कि घरमा सुत्ने? भोलि अमेरिकनले बम हान्छ, आऊ कमसेकम शान्तिपूर्ण रूपमा बाँच्न त पाइन्छ भनेर हामीले घर लौरी मान्छे ल्याउँछौँ। अब त यो देशको जीवन मरणको प्रश्न हुन्छ।
तर नभएको भ्रम फैलाएर जनताहरूलाई उत्तेजित बनाउने काम गर्नुभयो भनिन्छ नि त तपाईँहरूले त।
होइन होइन, नभएको बनाइदिउ न त, पैसा होइन, विदेशीको पैसाले कुन देश विकास भएको छ देखाइदिनुहोस् त। महाकाली बेच्दा 1 खरब कति अरब आउँछ भने होइन, कहाँ पैसा कहाँ गयो? यो 57,000 प्रति नेपाली ऋण लागेको पैसा कहाँ गयो? त्यो हिसाबले उनीहरूले अहिले कहाँ लगानी भयो त्यो पैसा? विदेशीबाट आएर अलकत्र पनि खाइदिने, के विकास हुन्छ? बिजुली भारतले अहिले घाटाको बिजुली बेचेर हुन्छ, अनि गाडी बनाएर जम्मै भारतीय कम्पनीका गाडी बेच्ने चाहिँ चल्न बनाएर यहाँ गाडीको व्यापार चलाइदिने, के फाइदा हुन्छ नेपालीलाई? फाइदा हुने छैन। ठुला उद्योग खोलिदेऊ न, कोरोनाको भ्याक्सिनको उद्योग खोलिदेऊ न, चाँडा मेडिकल कलेज खोलिदेऊ न, त्यहाँ विकास हुन्छ। गाडी चढ्ने हैसियत छैन अनि मोटर बाटो लगाइदिने, बिजुली भारतले किन्दैन, ट्रान्समिसन लाइन लाने, त्यो नाफा नोक्सान के छ हिसाब हेरौँ न, कति हुन्छ हाम्रो उत्पादन कस्ट, त्यो ट्रान्समिसनमा लाइन कतिमा हुन्छ, भारतले कतिमा किन्छ, नाफाको व्यापार गर्दैछौँ कि घाटा व्यापार गर्दैछौँ हामी? अब अमेरिका चाहिँ यो बिजुलीको पानी हुँदैन भन्छ, बिजुली पानीको बिजुली, अब त्यही अमेरिकनले दिए पैसाले चाहिँ पानीको बिजुली निकाल्ने भन्छ। यो दोहोरो चलित्र अमेरिका छ। यसको उद्देश्य भनेको नेपाललाई अफगानिस्तान बनाउने खेल हो। त्यसको विरुद्धमा नेपाली जनता सशक्त भएर सडकमा आउनुपर्छ। हामी कुनै एउटा मिति दिन सक्छौँ, जम्मैसित हामी सहमति सल्लाह गर्दैछौँ। त्यसैले नेपाली जनताले देश बचाउने हैसियत अब नेपाली जनतासँग मात्रै छ। त्यसैले सडकमा आइदिनु होला।
ठिक छ, समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित भएर बहसमा सरिक भइदिनु वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।